नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम विचार मन्थनमा। म उपेन्द्र बस्नेतको। खास गरी आज हामी अल्पसङ्ख्यक, सीमान्तकृत, अति सीमान्तकृत तथा लोपोन्मुख समुदायको अवस्था र उनीहरूलाई राजनैतिक, आर्थिक, सामाजिक, सांस्कृतिक रूपमा पहुँच पुर्याउनका लागि के काम भइरहेको छ भन्ने विषयमा छलफल र बहस गर्दैछौँ। यसका लागि लमही नगरपालिकाका मेयर जोगराज चौधरी हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रम विचार मन्थनमा।
धन्यवाद छ भाइ।
यो पालिकामा कुन कुन समुदायको बसोबास रहेको छ?
यसमा अब स्पेसली हेर्ने हो भने त थारू समुदाय बढी छ, त्यसपछि अरू पनि छन्, दलित पनि छन्, अरू पनि छन् भने विभिन्न जातका पनि छन्। यस्तो
ती सीमान्तकृत समुदायको आर्थिक, सामाजिक, सांस्कृतिक रूपमा विकास गर्नका लागि अथवा उनीहरूलाई पहुँच पुर्याउनका लागि त्यसो केही काम भइराखेको छ पालिकाबाट?
हामीले त्यस्तो कार्यक्रम उनीको लागि त त्यसरी राखेका छैनौँ, तर हाम्रो महिला शाखा छ, त्यतातिरबाट काम भइराखेको छ।
भइराखेको काम के हुन्?
जस्तै कि अब हामीले यो के भन्छन्, हामीले कामी भन्छौँ होइन, तिनलाई हाँसिया बनाउने, खुर्पा बनाउने, यो खुकुरी बनाउने, यिनी सब तालिम हामीले दिएका छौँ।
हजुर। ए, तपाईँहरूले यो आय आर्जनको सवालमा चाहिँ विभिन्न सिपमूलक तालिमहरू दिइराख्नु भएको छ होइन त?
हजुर।
त्यो बाहेक अरू के तालिमहरू छन् अथवा कुनै मान्छेहरू तालिम लिएर रोजगारीमा लागेका छ?
छन्।
मोटामोटी कति होला तिनी मान्छेहरू?
अब मोटामोटी अब यो सीमाङ्कृत भन्नुभयो, दलित भन्नुभयो होइन, स्पेसली यिनीको लागि त छैन, तर समग्रमा हेर्ने हो भने हामीले धेरै काम गरेका छौँ। हौजरीको छ होइन, कपडाको छ, यो के अरे बन्दीको छ, यो काम भइराखेको छ। अहिले बजारमा पनि छ।
यहाँ त अब यो लोपोन्मुख समुदाय भनेको केही तथ्याङ्कहरू त्यस्तो केही सङ्कलन गर्नुभएको छ यहाँहरूले?
लोप छैन, तथ्याङ्क छैन।
तपाईँहरूले प्रोफाइल तयार पार्नु भएको छ पालिकाको
त्यो प्रोफाइल सायद उसमा होला।
होला?
हजुर, मलाई त्यति थाहा भएन।
ए, त्यो प्रोफाइल भनेको चाहिँ यहाँको साक्षरताको कुरा होला, जनसङ्ख्याको कुरा भयो, कुन कुन समुदायहरू यहाँ बसोबास गर्छन् भन्ने खालको कुरा भयो। त्यसैको आधारमा हामीले योजना तर्जुमा गर्ने कुरा हुन्छ कि होइन?
त्यो छ, त्यो हामीसित छ। हजुर।
अनि शिक्षामा के काम भइराखेको छ?
शिक्षामा त अब हामीले त्यो होइन, त्यो हाम्रै समिति अनुसार, निर्णय अनुसार हामीले पढाइराखेका छौँ, पढिराखेका छौँ।
जस्तो भौतिक संरचना निर्माण गर्ने कुरा होला, शिक्षामा गरिब विपन्न वर्गका बालबालिकाहरूलाई स्कुल पढाउने कुरा होला होइन?
त्यो पनि छ, त्यो पनि छ। अहिले एउटा परियोजना छ, ठुल दाईको, ठुल दिदीको छ सायद, ठुल दिदी।
ठुल दिदी, हजुर।
उहाँहरूले चाहिँ नि बच्चा किन स्कुल जान्न अथवा किन क्लासमा सबभन्दा पछि हुन्छ होइन, यस्तालाई उहाँहरूले हेर्नुहुन्छ र पढाउनु पनि हुन्छ।
स्वास्थ्यमा त्यस्तो केही कामहरू भएका छन्?
स्वास्थ्यमा त अब यो हाम्रो पूर्वाधार अस्पताल हो, त्यही पनि अब जनताको आवश्यकता अनुसार हामीले यहाँ एमडी जिपी डाक्टर पनि छ, सानोतिनो अपरेसन पनि हुन्छ, 3-4वटा डाक्टर छन् र हाम्रो यो ल्याब पनि छ, हाई प्रोफाइलको जिल्लामा चाहिँ त्यस्तो
ए हजुर। ए,
त्यस्तो पनि छ। त्यो त हजुरहरू गएर उहाँ हेरेपछि हुन्छ। र हामीले जस्तै कि अब स्वास्थ्य बिमाको उसलाई चाहिँ नि बनाएको छ।
स्वास्थ्य बिमा नि बनाउनु भएको छ। कतिजनाले स्वास्थ्य बिमाको पहुँचमा आइपुग्नु भएको छ?
यो त अब पैसा बन्यो भने 50-60 लाख रुपियाँ छ, गभर्मेन्टले दिँदै दिन्न, हाम्रो 12 बजे छ, हेर्नुहोस् गाह्रो छ।
ए, गाह्रो छ।
त्यो दिउँ कि नदिउँ भन्ने भएको छ हामीलाई। बाँकी गरिब जनताले पनि पाएको छ। वडाबाट चाहिँ नि सिफारिस आयो, यो के भन्छन् त्यसलाई, धेरै विभिन्न छ, यसलाई यस्तो गरिदिने, पोस्टमार्टम फ्री गर्ने, त्यस्तो पनि आयो भने हामी त्यो पनि गर्छौँ।
हजुर। यो नगरपालिकाको नीति तथा कार्यक्रममा दलित, जनजाति, सीमान्तकृत समुदायलाई समेट्नको लागि अथवा उनको पहुँच पुर्याउनको लागि निर्णय प्रक्रियामा यहाँहरू कतिको सहभागिता गराउने गर्नुहुन्छ?
नै, हामी त उहाँहरूसित बसेका छौँ होइन, छलफल गरिराखेका छौँ।
बसिरहनु, छलफल गरिराख्नुहुन्छ?
अहिले भर्खर दलितको लागि चाहिँ नि यो कानुन ऐन बनाउने पैसा पनि हालेका छौँ, तर के छ भने प्रदेशले पनि गरेका छ। मैले अस्ति भने उहाँहरूलाई मेरो पैसा वापस गर्नुहोस्, किनभने प्रदेशले त बनाइसक्यो, तपाईँको नीति नियम होइन त्यो बनाइसकेको छ। होइन मेयर साहब, यो अर्कै उसमा हामी हाल्छौँ, हामी सँगै छौँ, कसैलाई काखा पाखा गरेका छैनौँ।
उहाँहरूको गुनासो कहिलेकाहीँ आउने गर्छ, जस्तो वडाको बजेट कुरामा, पालिकाको बजेटमा अथवा विभिन्न हुने तालिमहरू, क्षमता विकासमा, व्यक्तित्व विकासमा त्यसको केही गुनासो गर्नुहुन्छ हामीलाई सहभागी बनाइएन भनेर?
गर्नुहुन्छ, गर्नुहुन्छ।
ए, कस्तो खालको गुनासो गर्नुहुन्छ?
मतलब हामी उनको एउटा के छ भने मेन्टालिटी होइन, हामीलाई भगवान्ले यसै बनाएको छ। दलित, स्पेसली मैले दलितलाई लक्ष्य गरी भने होइन, मैले के भने एकचोटि कार्यक्रममा यो भगवान्ले उ गरेको होइन, यो पछौटेपन हाम्रो हो। कुनै पनि हेर्नु भने भगवान्ले यो दलित हो भनेर जन्माएको छैन। तपाईँहरू आफैलाई दलित भन्ने मानसिकतालाई बोकेर अरू जान नसक्ने होइन, यिनी कुराहरू एउटै पछि तपाईँहरू एजुकेसन चाहिँ टाढा हुनुहुन्छ। मैले उहाँदेखि दुई तिनवटा कार्यक्रममा मलाई बोलाएका हुन्, मैले दुई तिनवटै कार्यक्रममा चाहिँ बोलेको छु कि नपढेर तपाईँहरू अगाडि बढ्नै सक्नुहुन्न। पञ्चायतकालको के हिरालाल विश्वकर्मा हुनुहुन्थ्यो होइन, म उहाँको उदाहरण दिएँ होइन। एकजना अरू पनि पर्सेनीको कुरा हो, दाङ पर्सेनी होइन, उहाँ पनि दलितै हुनुहुन्थ्यो। मन्त्रीसित उहाँ बसालिदिएपछि उहाँ त कुर्सीमा बस्नै नसक्ने यो परिस्थिति पनि थियो होइन। त्यसै बेलाले मैले के भनिरहेको छु भने मधेसी मूलका महिलाहरू हामीलाई केही पाइन, उहाँहरूले वक्त त्यो भाषण दिने हुन्छ नि कला, त्यो चाहिँ नि राख्यौँ।
ए,
यो टप I केटी त्यो बोल्नमा, त्यस्तै उहाँहरू पनि यो हाम्रो गुप्ता समाजको।
भनेको मुस्लिम समुदायको? ए, गुप्त समाजको, हजुर हजुर। ए,
मुस्लिम समुदायलाई पनि हामीले हेरेका छौँ, यति नै स्कुल छ, उसलाई पनि सहयोग गरेका छौँ।
ए, धेरै कामहरू भइराखेका छन्।
धेरै कामहरू अहिले म बोल्न कमै बोल्छु त्यो हुनाले।
ए, काम गर्ने बोल्न कहिलेकाहीँ अभ्यास नहुन सक्छ होइन?
हजुर हजुर।
अब जस्तो छ नि यहाँ त थारू समुदायको बसोबास पनि होला होइन? दनुवार हुनुहुन्छ? दनुवार, कुसुन्डा, कुमाल,
दनुवार, कुमाल त छन्, मगर पनि छन्,
मगर, उनीहरूको सांस्कृतिक विकासको लागि केही कामहरू भएका छन्?
छन्। हर साल मैले बजेट दिन्छु मैले।
प्रत्येक वर्ष बजेट विनियोजन हुन्छ होला?
यो साल पनि ऊ के अरे यो अघि नै भने नि मैले दलितलाई के दिएको, ऐन बनाउने,
दलित ऐन, सशक्तिकरण ऐन, हजुर।
दलित ऐन त्यो त मैले दिएँ। फेरि अर्को रूपमा माग्नु, त्यो पैसा नलगिदिनुहोस् मेयर साहब, प्रदेशले बनाइसकेपछि हामी अर्कै रूपमा उसले काम गर्छौँ। त्यस्तै गरी मगर समुदाय पनि आयो, अस्ति पञ्चबाजाको पनि ऊ गऱ्यौँ।
ए,
अनि फेरि उहाँले के भन्नु, हामी आफ्नै लेख एउटा लेख्छौँ किताबमा नै, त्यसको लागि पनि हालिदिनुहोस्। अरे त मैले भने अरू सबैलाई पनि हेर्नु पर्यो, त तिन तिनवटा तपाईँहरू माथि माथि दिएर त भएन, अरू समुदाय पनि छ, अनि उहाँहरूलाई पनि उहाँ अहिले सायद केही लेख्दै हुनुहुन्छ उहाँहरूले पनि।
ए, लेख्दै हुनुहुन्छ।
हजुर, मगर
त्यो बाहेकका तपाईँ त अब यहाँको त अब धेरै वर्ष भयो होइन, भनौँ न अब यो वर्षको त अब अन्तिम बजेट पनि हो तपाईँहरूले अब प्रस्तुत गर्ने बजेट। यो आएपछि हामीले यो दलित, जनजाति, सीमान्तकृत होइन, लोपोन्मुख समुदायको लागि हामीले यो काम गऱ्यौँ है भन्ने जस्तो केही छ त्यस्तो तपाईँले भन्न सक्ने?
अब त्यसरी सो त हुन सक्दैन होइन। अब दलितको लागि माथि घरै छ,
ए, घर, हजुर।
घरै छ, त्यो भाडामा दिनुभएको छ कि के भएको छ होइन, त्यो एउटा आय स्रोत त भयो कि होइन, त्यसरी काम भएको छ।
ए, काम भइरहेको छ।
हजुर
शिक्षामा हामीले यति बालबालिकालाई हामीले चाहिँ त्यस्ता दलित, जनजाति, सीमान्तकृत समुदायको बालबालिकालाई हामीले निःशुल्क पढायौँ भन्ने खालको जस्तो के छ? जस्तो निजी बोर्डिङ स्कुलसँग समन्वय गरेर हुन्छ कि सरकारी विद्यालयसँग समन्वय गरेर हुन्छ कि पोसाक वितरण गर्ने कुरा होला, शैक्षिक सामग्री वितरण गर्ने कुरा होला?
छ छ छ छ छ छ छ वितरण गरेका छौँ। हजुर छ।
हजुर। तपाईँहरूले जुन वार्षिक रूपमा बजेट विनियोजन गर्नुहुन्छ नि, नीति तथा कार्यक्रम त आउँछन्, त्योसँगै बजेट पनि आउँछ, त्यो बजेटको कुल कति प्रतिशत रकम तपाईँहरूले यस्ता समुदायको लागि विनियोजन गर्नुहुन्छ?
त्यो अब हेरेर हुन्छ। हजुर हजुर, त्यो कति हामीले यतापट्टि राख्ने, कति शिक्षामा राख्ने, शिक्षामा त अलिक बढी तलब पनि दिनुपर्छ, सबै गर्नुपर्छ।
ए, हेरेर, हजुर।
त्यो चाहिँ नि हाकिम साहब आउनुभयो, त्यहाँ त्यसको लागि हामी उ गर्छौँ, गइरहेको
ए, त्यसको लागि गरिराख्नु भएको। त्यस्तो अहिले त्यसो के योजना छ तपाईँहरूले, हामी यो गर्दैछौँ यो समुदायको लागि भन्ने त्यस्तो के छ?
छैन, बनाउने हो।
ए, तपाईँको के सोच आइडिया होला नि, अब मैले चाहिँ अब यस्तो गर्छु यो वर्ष भन्ने खालको त्यस्तो के छ कि?
अहिले हामी के छ
किनभने तपाईँलाई त मान्छेहरू भेटघाट गर्न आइरहेको छन् जनताहरू त।
त्यो छ, आउनुहुन्छ, कुराकानी हुन्छ। अब बजेट त्यही राजस्वको माथि निर्भर गर्छ हेर, दिने नदिने होइन भने हामी लगभग लगभग गइराखेका छौँ सबै।
हजुर। तपाईँहरू यो पालिकाको विभिन्न ठाउँमा कार्यक्रममा सहभागी हुन जाँदाखेरि त्यहाँको स्थानीयवासीले, त्यहाँका स्थानीय नागरिकहरूले उहाँसँग कस्तो खालको गुनासो गर्नुहुन्छ, उहाँको अपेक्षा के छ, के भन्नुहुन्छ, के गर्दै हुन्थ्यो भन्नुहुन्छ?
होइन, अब जनता त भइहाल्यो, कहीँ कहीँ राजीनामै माग्छन् त।
ए हजुर।
यस्तो पनि आउँछ होइन, किन काम नगरेको भन्ने हुन्छ।
हजुर
अस्ति भर्खर हाम्रो 9 नम्बरमा माग्ने अब बजेटको दिन छ, फोन गर्छौँ, त्यो हालिदिने मात्रै भन्छ। यहाँ त अब कुन शीर्षकमा हाल्नु पर्यो, बाटो हो कि पानी हो कि सिँचाइ हो, त्यो नभएर फेरि माग्नु भएको थियो, त्यो भएर हामी हाल्न सकेनौँ।
ए
यो कुरा जनताले फेरि बुझ्दैन के।
उनीहरूलाई बुझाउन गाह्रो।
भाइ फेरि के भन्छ, डाइरेक्ट मेयरसित आउनुहुन्छ कि सबै एभ्रिथिङ मेयर। हाम्रो त वडाध्यक्ष हुनुहुन्छ होइन, सदस्य हुनुहुन्छ बाई सिस्टम यसरी। त्यसपछि हाम्रो हाकिम साहब हुनुहुन्छ। मेन त आर्थिक उसमा योजना उसमा होइ, हामी त अब गर्नुहोस् हाकिम साहब भन्ने हिँड्यो।
यो हाम्रो यो कार्यपालिकामा त्यस्तो अल्पसङ्ख्यक समुदायबाट कोही समेटिनु भएको छ अथवा सीमान्तकृत समुदायबाट?
छन् छन्,
ए उहाँहरूले जे कुरा उठाउने गर्नुहुन्छ,
बाहिरबाट पनि आउँछ कुरा त।
बाहिरबाट नै आउँछ कुरा।
एउटा थारू कम्युनिटीको नाताले आशा पनि गरेका हुन्छ
ए हो, अलि धेरै अपेक्षा पनि हुन्छ।
धेरै अपेक्षा
यो 74 अगाडि लक्षित समुदायको लागि बजेट विनियोजन गर्ने गरिन्थ्यो, त्यो अहिले पनि छ कि यहाँ के छ, कति विनियोजन गर्ने गर्नुहुन्छ?
छ छ छ। अब त्यो त हेर्नुपर्छ।
हेर्नुपर्छ।
त्यो त्यही हो, हामी अहिले त्यसैमा छ, के अरे महिला शाखामा छ सबै, व्हिल चेयर वगेरा।
ए महिला
कोही अप्ठ्यारो भयो भने हामी आफ्नै गाडी पठाएर पनि उनलाई बोलाउँछौँ। स्पेसली उसलाई हस्पिटलै उ गर्नु छ भने हस्पिटल पनि गराउँछौँ।
त्यस्तो यो परम्परागत सिपहरूको संरक्षणका लागि त्यसो के कामहरू भएका छन्?
भएको छ।
जस्तै त्यस्तो मानव दलित समुदायको आरन पेसाको संरक्षणका लागि के काम भइराखेको छ?
अब एउटा त परम्परा दलितको लागि त अब उनको जे तालिम माग्नुहुन्छ त्यही दिने हो होइन। अब जैसे पञ्चबाजा छ, यो पनि एउटा हाम्रो पुर्खौली हो। अस्ति भर्खर जहाँ यो 5 नम्बरमा गऱ्यौँ, अहिले 3 नम्बरमा भएको छ। उहाँ पनि मगर
मगर समुदायको? हजुर।
समुदायको छ।
अनि दलित समुदायको?
दलित समुदायको त छ नि, धेरै छ दलित समुदायको, एउटैमा छ सायद, यो स्पेसली उसको लागि होइन, तर उनीहरूलाई आफै आफै बजेट हाम्रैबाट जान्छ, उनले आफै गर्नुहुन्छ।
ए तपाईँहरूले लक्षित समूहको लागि बजेट विनियोजन गर्नुहुन्छ, त्यसको लागि ठिक ढङ्गले त्यो प्रयोग भयो कि होइन भनेर अनुगमन गर्नुहुन्छ?
गर्छौँ, जान्छौँ, बोलाउनुहुन्छ उहाँले, हेरिदिनु आइदिनुहोस्। किनभने धेरै त हामी मसिन वगेरा हामीले दिन्छौँ, मसिन वगेरा दिएका छौँ हामीले।
हजुर, त्यो पुरा भएको छ, काम सम्पन्न भएको छ, त्यस्तो दुरुपयोग भएको पाउनु भएको छैन यहाँले?
हजुर, तर दुरुपयोग त आफैबाट हुन्छ। हेर्नुहोस्, तालिम हामीले दिँदाखेरि तालिमभरि दिन्छौँ होइन, उहाँहरूले फेरि के हुन्छ भने तालिम बजारीकरण जबसम्म हुन्न तबसम्म त्यो विकास हुँदैन।
ए हुँदैन।
त हाम्रो यहाँ के छ भनेपछि यो चाहे त्यो आम्ला छ, त्यो थारू समुदाय होस्, जेसुकै होस्, किनभने यहाँ तालिम लियो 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 होइन, घरमा त हाम्रो त उही पुरानो परम्परा बाख्रा छन्, सुँगुर छन्, चल्ला छन्, तालिम लिने यहाँ, त्यहाँबाट जातो छोरी त्यहाँ बाख्रा बिहानैदेखि बान्या छन् होइन। म यो कुरा कार्यक्रममा पनि भन्छु, भेडा छन् चराइदिएको भनेपछि उसले आफ्नो तालिम लिएको बेनिफिट दिन सक्दैन।
ए
र मैले उहाँहरूलाई के भन्छु भने तालिम लिनु भएको छ भने आउनुहोस् होइन, बजारीकरण गर्नुहोस्, त्यसलाई आफ्नो सिप त उजागर गर्नु पर्यो नि। लोकसेवा आयोग दिएका छौँ हामीले फ्री सेवा, अहिले भर्खर ल्याब उसको मोबाइल बनाउने तालिम दिइराखेका छौँ हामीले।
ए ए
त्यसमा सब स्पेसली एउटा समुदायले छैन कि यसमा अरू अरू सबै छन्, सबै सबै सबै।
सबै सबै समुदायको मान्छेहरूले समेट्नु भएको छ त्यो तालिममा।
हजुर हजुर।
ए तपाईँले जुन तालिम दिनुहुन्छ आय आर्जनका लागि, लगानी पालिकाले ठुलो गर्छ होइन, त्यो अनुसार कहिलेकाहीँ यसो स्वरोजगार हुनका लागि त्यसो के अनुदान दिएको अवस्था छ यहाँबाट?
नै उहाँहरूले गर्नुभयो भने हामी त्यसमा केही हालिदिन्छौँ पैसा।
त्यसो के हालेको उदाहरणहरू छन् हजुरसँग?
छन् छन् छन्, बजारमा छन्।
तब कतिजना जति स्वरोजगार हुनुहुन्छ अहिले?
अहिले अब धेरै त छैनन्, जो आयो उनलाई गरिरहेछ।
ए जस्तो कसैको अब कपाल काट्ने कुरा हुनसक्छ, कुखुरा पालन गर्ने कुरा हुनसक्छ होइन, त्यसरी आएर बाख्रा पाल्ने कुरा हुनसक्छ।
छन्, त्यो पनि छन्। हजुर, कुखुरा पालन त बढी छन्।
ए धेरै हुनुहुन्छ।
एउटा अब थोरै थोरै भए पनि बाख्रा पनि छन् होइन। जो हाम्रो उसमा अब सहकारीतिर हेर्नु भने त हामी आत्मनिर्भरै छौँ, कुखुरा माछा यसमा चाहिँ नि। तर दलितलाई स्पेसली यो दलित हो यो पाल्टो भनेर त्यसरी
भनेको आय आर्जनमा जोडिएका मध्ये अलि सीमान्तकृत समुदायका मान्छेहरू यति छन् भने चाहिँ के छ हामीसँग?
अन्त छैन।
छैन।
हजुर, त्यो हेर्नै पर्छ त्यो पनि।
ए, जसो अरू समुदायको अलिक बढी हुनुहुन्छ, त्यो समुदायको अलिक कम हुनसक्छ होइन?
हजुर हजुर,
त्यसलाई बढाउनको लागि त्यसो केही योजना राख।
त्यो आउनु पर्यो, हामी चाहिँ आउनु पर्यो, गुनासो राख्नु पर्यो, चाहन्छौँ।
ए, यहाँ आउनु पर्यो, गुनासो राख्नु पर्यो तपाईँ कहाँ आएर हामी यो गर्न चाहन्छौँ, तपाईँले हामीले सहयोग गर्नु पर्यो भन्ने खाले कुरा आउनु पर्यो।
जो आयो त्यसलाई निराशा हामीले गरेका छैन।
ए, यस मान्छे यहाँ आयो भने उसको कुराहरू एकदमै उचित सम्बोधन गर्ने ढङ्गको भयो भने तपाईँ सम्बोधन गर्नुहुन्छ।
यो सिस्टममा आउनुहोस् तपाईँ, होइन, तपाईँहरू यो सिस्टममा आउनुहोस्, यसरी आउनुहोस्। उसको के हुन्छ भने उसको बायोडाटा हुन्छ, के भन्छन् त्यसलाई, के भन्छन्, के बनाएर ल्याउँछ नि त्यो पुरा इस्टिमेट,
एस्टिमेट, ए हजुर हजुर, एस्टिमेट,
त्यो सहित आउनुहोस्। त्यसमा हामी हेर्छौँ अथवा हाम्रो प्रशासनले हेर्छ, कागज हेर्ने त प्रशासनै हो, त्यो हेरेर चाहिँ नि फाइनल्ली हामीसित बजेट पनि उसैले निर्धारित गर्छ छ कि छैन, त्यो अनुसार
हजुर, त्यो अनुसार गर्नुहुन्छ। ए, यो वार्षिक रूपमा मेयर, उपमेयर, प्रमुख शासकीय अधिकृत, शाखा प्रमुखहरू, सुरक्षा निकाय प्रमुखहरू बसेर पालिकामा मानवाधिकार अवस्था के छ, कस्तो छ, शिक्षाको स्वास्थ्य अवस्था के छ भनेर समीक्षा गर्नुपर्ने हुन्छ। त्यो अनुसारको आगामी वर्षलाई फेरि कार्यक्रम गर्नुपर्ने होला, कार्यान्वयन नभएको भए त्यसलाई कार्यान्वयन जानुपर्छ होला, त्यस खालको छलफल हुन्छ।
हुन्छ। तर मानव अधिकारको त हामीसित माथिबाट जो आउनु भएको थियो कार्यक्रम लिएर, हामी यहाँ विपदको छ, अरू अरूको छ, हामी सुरक्षा निकायहरूसित एकदम क्लोजै नै छौँ।
ए हजुर, ए ए, मानवाधिकार समन्वय समिति गठन भएको छ पालिकामा यहाँ।
छैन हेर यहाँ।
सायद तपाईँहरू त यो माहुरी होमको कार्यक्रममा पनि तपाईँहरू सहभागी भइराख्नुहुन्छ होला होइन?
हजुर हजुर हजुर।
के के कुराहरू भन्नुहुन्छ त्यहाँ तपाईँहरूलाई?
अब अधिकारको कुरा हो होइन, अब मानव अधिकार भनौँ भने अब सबैलाई अधिकारै चाहिएको छ होइन, कुन कस्तो कुन कस्ता, तर बाँच्नुपर्छ भन्ने सबैको धारणा हो, यो हुनुपर्छ हाम्रो पनि धारणा।
त्यसलाई चाहिँ जसो हामीले गठन हुन नसक्नु कारण के हो त? धेरै लामो समय भयो है गठन हुनु पर्थ्यो अहिलेसम्म।
अब यतातिर हाम्रो सायद हामी त्यति उ गर्न सकेनौँ कि, किनभने कार्यक्रम पनि भइरहने सबै, त्यसैले त्यो हामी, तर के छ सोच सबको समान अधिकार हुनुपर्छ, खाने पिउने शिक्षा होइन बाँच्ने सबैको अधिकार हुनुपर्छ, यो हामीले सबैलाई थाहा छ।
सीमान्तकृत अल्पसङ्ख्यक समुदायको हकमा चाहिँ यो नीतिगत कानुनहरू नहुँदाखेरि के समस्या भएको छ कि कामकाज गर्न?
भएको छैन। यति हो कि हामी त्यसलाई एउटा अलग उसमा लिन सकेका छैनौँ।
हजुर
यो सायद अब होला पनि, हजुरहरूले कुरा धेरै बेर कोट्याउनु भयो, म यो भन्छु।
हजुर।
त्यही पनि हामी चाहिँ नि त्यही के अरे महिला शाखा नै हो हेर्ने त।
ए, पालिकामा मैले यो अन्तरालमा चाहिँ म आएदेखि मैले गर्व गरेर भन्न लायक काम यो हो भन्ने खालको 1 2 3 त्यस्तो केही भन्न सक्ने अवस्था छ? देखिने गरी भएको काम।
मैले स्वास्थ्यतिर भन्न सक्छु,
स्वास्थ्य एउटा, अनि अर्को शिक्षामा
शिक्षामा पनि छ। हामीले अहिले एमबिबिएसलाई छात्रावास माने त्यो दिइराखेका छौँ कि अहिले चाहिँ हामीले उसलाई दियौँ के अरे एउटा इन्जिनियर पढाइ पनि
भन्नुहोस् त, धेरै कामहरू भएका छन्।
भएको छन्।
अब हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। तपाईँलाई मैले अझ यो भन्न पाए हुन्थ्यो भने त्यस्तो केही लागेको छ? काम गरेका मध्येको राम्रो काम भन्न पाए हुन्थ्यो भन्ने हुन्छ नि त चाहना, त्यस्तो केही छ कि?
चाहना त अब हुन्छ नि होइन।
हजुर,
अब मेरै अब कुरा गरौँ भने 2029 सालमा म प्रधान थिएँ यही चैलाहीको
प्रधान हुनुहुन्थ्यो। ए
होइन। अब त्यो चाहिँ नि तपाईँको बनगाउँ स्कुल अहिले छ, एउटा मात्रै स्कुल थियो, या त त्यो सरस्वती माध्यमिक विद्यालय उहाँ गोबरडिया थियो होइन।
हजुर,
यसलाई हाई स्कुल गराउने माइनोरिटी पास गरेर माथि माग्ने कार मेरै कार्यकालमा भएको हो। त्यस बेला चाहिँ नि हाम्रो स्वर्गद्वारी गुठी आश्रमले हेर्थ्यो कि यसलाई।
ए।
त्यसपछि अर्को कुरा के हो भनेपछि अहिले देउपुरमा हाम्रो यो स्कुल छ, देउपुर आदर्श नमुना विद्यालय, जसमा 2500-3000 विद्यार्थी छन्। त्यसमा यो के अरे इन्जिनियरिङको पढाइ हुन्छ, सिभिल इन्जिनियरिङको पढाइ हुन्छ होइन। त्यो पनि 2029 सालमा मेरो उपप्रधान र सदस्य अध्यक्ष भने अहिलेको अध्यक्ष जस्तै सदस्यहरू सबै मिलेर यो के गर्ने त, स्कुल चलाउने कि नचलाउने। यो 2029 सालमा एकजना कुन मल्ल अञ्चलाधीश थिए, 2018 सालको बाढी पीडितमा यसले पाएको थियो जग्गा, यहाँ कति बिघा धेरै छ होइन। त्यस बेला चाहिँ नि दिएको स्कुलको लागि अलग छुट्टै, बसोबासको लागि छुट्टै, त्यसलाई दर्ता पनि हामीले गरायौँ त्यस बेला। अहिले त्यहाँ दुईवटा स्कुल छन्, एउटा नमुना भने मैले, एउटा प्राइभेट स्कुल छ। नमुना स्कुलको लागि त त्यहाँको हेडमास्टर चल्ला पालेर चल्ला उही खान्थ्यो।
हस्, महत्त्वपूर्ण समय र विचारका लागि यहाँलाई धेरै धन्यवाद।
अब अझै बाँकी छ, जब सिकल सेलको पनि राखेका छौँ हामीले यहाँ।
ए ल, के छ? ए सिकल सेल, तपाईँ विशेष गरेर थारू समुदायबाट आएको कारणले पनि तपाईँले अझ बढी तपाईँले ध्यान दिनुभयो।
बढी फोकस गरेर। हजुर,
हजुर, अनि त्यस्तै अरू
अरू छ, अब ल्याब छ के जिल्लामा सबभन्दा राम्रो ल्याब छ हामीसित।
अरू त्यस्तो बाँकी त केही छैन, सकियो नि अब, होइन?
अब सकियो अब।
ए हस्, महत्त्वपूर्ण समय र विचारलाई यहाँलाई धेरै धन्यवाद।
धन्यवाद हजुर। आइदिनु भयो, टुटे फुटेका कुराहरू भने होइन, कहीँ टुटे होला भने सल्युसनले चप्काइदिनु होला।
लमही नगरपालिकाका मेयर जोगराज चौधरीसँग गरेको छलफलसँगै आजको विचार मन्थनको समय सकिएको छ। म पनि बिदा हुन्छु, नमस्कार।
तपाई सुन्दै हुनुहुन्छ रेडियो प्रकृति 93.4 मेगाहर्ज।
हिरा सुन चाँदी पसल।